निर्माणलाई तीव्रता दिन धनगढी उपमहानगरद्वारा भौतिक संरचना हटाउन सुरु। सुर्खेतको वीरेन्द्रनगरमा सिटी बस पार्क अझै बनेन। लिखु गाउँपालिकामा भने विकासले फड्को मार्दै। 5 महिनाभित्र अनिवार्य शिक्षा ऐन ल्याउने शिक्षा मन्त्रालयको तयारी। विद्यालय बाहिर रहेका सबै बालबालिकाहरूलाई विद्यालयको पहुँचमा ल्याउने योजना। जिल्ला कारागार दार्चुलामा क्षमताभन्दा बढी कैदीबन्दीहरू बस्न बाध्य। समस्या समाधानमा सम्बन्धित निकायले चासो नदिएको कारागारका सूचना अधिकारी ठाकुरको भनाई। यातायात क्षेत्रमा लगाइएको सिन्डिकेट खारेज गर्ने निर्णयमा पुनर्विचार गर्न नसकिने सरकारको स्पष्टोक्ति। सार्वजनिक यातायातको सिट संख्याको उचित व्यवस्थापन गर्ने आश्वासन। र कंग्रेस केन्द्रीय कार्य समितिको बैठक जारी। बैठकले पार्टी एकताको सन्देश दिने कंग्रेस नेताहरूको दावी। बैठक बुधबारसम्म चल्ने। जिल्ला कारागार दार्चुलामा क्षमताभन्दा बढी कैदी बन्दीहरू रहेका छन्। जिल्ला कारागारमा जम्मा 25 जना पुरुष र 15 जना महिलाको लागि मात्रै क्षमता रहेको भए पनि हाल 46 जना पुरुष र 2 जना महिला कैदीहरू रहेका छन्। कारागारमा रहेको समस्याको समाधानका लागि सम्बन्धित निकायलाई ध्यानाकर्षण गराएको भए पनि समस्या समाधानका लागि पहल नभएको जिल्ला कारागार दार्चुलाका सूचना अधिकारी विजय कुमार ठाकुरले गुनासो गर्नुभयो।
जेलर हुनुहुन्थ्यो, उहाँले आफै गएर पनि यहाँ हाम्रो अहिले वर्तमान निमित्त जेलर श्री मानबहादुर खड्यात पनि विभागमा जानुभएको थियो अस्ति। उहाँले पनि समस्या सरहरूसँग राख्नुभयो, सर हाम्रो यस्तो समस्या छ, यो समस्या पानी आए पानीको समस्या, पानी ग्राउन्डमा जमिहाल्छ, भवनको जीर्ण समस्या छ, यो समस्याहरूको लागि पहल गरिदिनु पर्यो। हामी यो सेवा सुविधाको लागि महिनामा लगभग 2-3 वटा पत्र हाल्छौँ नै। त्यसको पनि अब राज्यको आफ्नै समस्या होला, राज्यकै अहिले सङ्घीयतामा गएको हुनाले केही समस्या भएर हो कि किन हो, सुविधाहरू अहिले त्यति चाँडै आइसकेको छैन सायद। अब उनीहरूले पनि म।
कैदीहरूले बेला बेलामा कुरा उठाएको भए तापनि हालसम्म कसैले नसुन्दा पानी परेको बेला धेरै समस्या हुने गरेको कैदी अमर सिंह महराको भनाइ छ।
त्यसमा त अब हजुर म्यानेज गर्नु पर्छ त्यसले पनि अब सबै साथीहरू परिसकेपछि होइन, अब भित्र चाहिँ मिलाएर त्यतिकै राखिरहेको अवस्था हो। अब पहिले सरकारले पर व्यक्ति पर डे चाहिँ पर व्यक्तिलाई चाहिँ दिनको चाहिँ 45 रुपियाँ नगद 700 ग्राम चामल दिने गरेको छ। त्यसमा चाहिँ धेरैचोटि मागहरू गरियो। अहिले सरकारले चाहिँ अब।
सुदूरपश्चिमका अन्य जिल्लाहरू बैतडी, डडेलधुरा, बझाङ, डोटी लगायतमा पनि कैदीहरूले समस्या झेलिरहेका छन्। कारागारमा वर्षातको बेला छानो चुहिने, भित्र पानी जम्ने, एकै बेडमा 2-3 जना मिलेर सुत्नुपर्ने लगायतका समस्याहरू रहेका छन्।